सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला स्थापना भएको 2.5 महिना पुगे पनि सेवा सुचारू भएन। बजेटको अख्तियारी नपाउँदा समस्या, उपकरण खरिदको प्रक्रिया समेत अगाडि बढ्न सकेन। डडेलधुराको अजय मेरु र दार्चुलाको गोकुलेश्वर विमानस्थल निर्माणका लागि उपयुक्त ठहर, बजेट विनियोजनका लागि पहल हुने। धनगढीलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन जग्गा अभाव। धनगढी उपमहानगरपालिकाद्वारा आफैले बनाएको नियम मिच्दै सडक कालोपत्रेका योजना कार्यान्वयन, करोडौं बजेट खर्च गर्दै कालोपत्रे गरिएका अधिकांश सडकमा नाली बनाउने बाँकी। र पर्यटन प्रवर्धनका लागि भएका निर्णय कार्यान्वयन गर्न सुदूरपश्चिम प्रदेश सरकार असफल। सडक र रामारोशनमा विकास खप्तड र रामारोशनमा विकास समिति समेत गठन गर्ने बाँकी। पर्यटन विकासका लागि गतिविधि शून्य जस्तै।
दिदी, निकै चिन्तित देखिनुहुन्छ त, के भयो?
हेर न बहिनी, यत्रो दुःख गरेर खेती लगाएको, यो साल पनि भने जस्तो उब्जनी नै भएन।
उत्पादन बढाउन त राम्रो जातको बिउ बिजन लगाउनु पर्यो नि। अब चिन्ता नगर्नुहोस्, त्यसका लागि युनिक सिड कम्पनी छँदैछ नि, जुन नेपाल कृषि अनुसन्धान परिषदद्वारा अनुसन्धान गरी निकालिएका जातीय र भौतिक रूपले बढी उमार शक्ति प्रशस्त भएको, चिस्यानको मात्रा ठिक्क भएको, अनावश्यक झारपात बिउ र ढुङ्गा माटो नमिसिएको बिउ बिजन परीक्षण प्रयोगशालाबाट परीक्षण गरिएका विभिन्न जातका बिउ बिजनहरू पाइन्छन् नि।
बाली लगाउने तरिकाको जानकारी पत्र भएको गुणस्तरीय मसुरो तथा गहुँको विभिन्न जातका बाली लगाई कृषि उत्पादन बढाऊ।
सम्पर्क युनिसिड कम्पनी प्राली, धनगढी 13 कैलाली, 9858420560, 9858425995 र 9848444229।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। धनगढीमा आगोमा जलेर हिजो दिउँसो एक महिलाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 की 74 वर्षीय सुबधरा सिंहको आगोमा जलेर मृत्यु भएको हो। आफ्नै घर आँगनमा आगो बाली तापिरहेको अवस्थामा एक्कासी शरीरमा आगो सल्किन गई सिंह गम्भीर घाइते भएकी थिइन्। उपचारको लागि सेती प्रादेशिक अस्पतालमा ल्याइएकोमा उपचारको क्रममा उहाँको मृत्यु भएको प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। उता बाजुराको जिल्ला जगन्नाथ गाउँपालिका 5 गोत्री सामुदायिक इकाइ केन्द्रमा सोमबार दिउँसो एक सुत्केरीको मृत्यु भएको छ। मृत्यु हुनेमा जगन्नाथ गाउँपालिका 6 गोत्रीकी 35 वर्षीय पुल्ती राउत रहेको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर रूपचन्द्र विश्वकर्माले जानकारी दिनुभयो। घरमै सुत्केरी हुनुभएकी रावलको साल अट्किएपछि अत्याधिक रक्तस्रावका कारण बेहोस अवस्थामा स्वास्थ्य केन्द्र गोत्री पुर्याइएको स्वास्थ्य इकाइमा कार्यरत स्वास्थ्य सहायक अमर बुढाले बताउनुभयो। हेलिकप्टरको लागि प्रयास गर्ने क्रममा सुत्केरीको अवस्था सुध्रेको पाइएपछि प्रमुख जिल्ला अधिकारीलाई त्यही सूचना पठाइए पनि एकाएक उहाँको मृत्यु भएको डाक्टर विश्वकर्माको भनाइ थियो। बाजुरामा यसअघि 5 सुत्केरीको हेलिकप्टर मार्फत राष्ट्रपति उद्धार सहयोग कार्यक्रमबाट उद्धार गरिएको थियो।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेकै अवस्थामा कैलालीमा एक महिलामाथि कुटपिट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 की 28 वर्षीय ईश्वरी जेठारालाई कुटपिट गरेको आरोपमा उहाँका ससुरा कृष्णबहादुर बोहरा र सासू सुनिता बोहरा पक्राउ परेका हुन्। पछिल्लो एक महिनादेखि सासूले गालीगलौज गर्दै आएको र हिजो कुटपिट गरी घर निकाला गर्न खोजेको आरोप लागेपछि उनीहरू दुवैजनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख ज्ञानबहादुर विष्टका अनुसार प्रारम्भिक अनुसन्धानमा सासू बुहारीबीच जग्गाको विवाद रहेको देखिएको छ। जेठाराका श्रीमान नेपाल प्रहरीमा कार्यरत रहेका छन्। उता कञ्चनपुर जिल्लामा श्रीमतीको हत्याको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। जिल्लाको बेलौरी नगरपालिका 6 खैराना घर भएका सरकारी शिक्षक मोहन सिंह एरीलाई श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ गरिएको हो। एरीकी श्रीमती सरस्वती एरीको विषालु पदार्थ सेवन गरेको कारण मृत्यु भएपछि माइती पक्षले शिक्षक एरीलाई हत्याको आरोप लगाएका थिए। मृतक सरस्वतीका बाबु शेरसिंह बोहराले ज्वाइँ विरुद्ध दिएको किटानीका आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बेलौरीका इन्चार्ज प्रहरी निरीक्षक रणबहादुर चन्दले बताउनुभयो। सरस्वतीको सोमबार सेती अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला स्थापना गरिए पनि सेवा सुचारू हुने भने सकेको छैन। संघीय सरकारले 7वटै प्रदेशमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला सञ्चालनमा ल्याउन 2074 सालमै दरबन्दी स्वीकृत गरेको थियो। जस अन्तर्गत सुदूरपश्चिममा पनि 11 जनाको दरबन्दी स्वीकृत गर्दै एकजना प्रयोगशाला अधिकृत र एकजना लेखापाललाई प्रादेशिक प्रयोगशालामा खटाएर प्रयोगशालाको कार्यालय खोलिएको छ। प्रयोगशाला स्थापना भएको 2.5 महिना पुगे पनि अहिलेसम्म सेवा भने सुचारू नभएको हो। प्रयोगशालाले पुँजीगत बजेट माग गरेको पनि 2 महिना भइसकेको छ, तर अहिलेसम्म बजेटको अख्तियारी भने पाएको छैन। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
धनगढीमा प्रादेशिक स्वास्थ्य प्रयोगशाला स्थापना भएको 2.5 महिना पुगे पनि सेवा सुचारू नभएको हो। सुरुमा भवन खोज्नमा ढिलाइ गरिए पनि भाडामा भवन लिएर प्रयोगशाला स्थापना गरेको 2.5 महिना भइसकेको छ, तर अहिलेसम्म प्रशासनिक काम मात्रै भइरहेको छ। भाडामा भवन लिएर कर्मचारी व्यवस्थापन भए पनि अहिलेसम्म प्रशासनिक गतिविधि मात्रै अगाडि बढाइएको छ। प्रादेशिक प्रयोगशालाकी प्रयोगशाला अधिकृत अस्मिता सापकोटा।
अब तालिमको कामहरू गरिरहेछौँ। अब हाम्रो रिसेन्टली 3-4 दिनमा एउटा तालिम सञ्चालन, बेसिक टिबी तालिम, यो चाहिँ 9 जिल्लाकै सबैजना 9 जिल्लामै सहभागी हुने गरेर 10-12 जनाको टिम गरेर त्यस्तै तालिम लिएको छैन। भर्खर भर्खर नयाँ माइक्रोस्कोपिक सेन्टरहरू इस्टाब्लिस भएको छ होइन, नयाँ नयाँ ल्याब पर्सनहरूलाई चाहिँ हाम्रो तालिम अर्गनाइज गरेको छ। हाम्रो 2-3 दिनमा अब त्यो तालिम हुँदैछ। अहिले चाहिँ हामीले गर्न सक्ने कामहरू चाहिँ त्यही त्यही गर्न सक्ने कामहरू चाहिँ गरेको।
गत वर्ष प्रदेश सरकारले प्रादेशिक प्रयोगशाला स्थापनाका लागि 30 लाख बजेट विनियोजन गरेको थियो। चालु वर्षमा मन्त्रालयसँग प्रयोगशालाले पुँजीगत खर्चतर्फ 3 करोड 23 लाख माग गरेको छ। बजेट माग भएको 2 महिनासम्म बजेट भने पाएको छैन, जसले गर्दा प्रयोगशाला मार्फत सेवा सञ्चालनमा ढिलाइ भएको हो। तर मन्त्रालयले भने प्रयोगशालाका लागि आपूर्ति केन्द्रलाई बजेट पठाइसकेको जनाएको छ। सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक नरेन्द्र कार्कीको भनाई यस्तो छ।
आपूर्ति केन्द्रसित समन्वय गरेर इक्विपमेन्टहरूको लागि प्रोसेस गर्नुहोस् भनेर लेखिदिए अवस्था हामीले होइन। त्यो कार्यालय सञ्चालन र त्यसको चाहिँ बजेट चाहिँ पठाइएको छ। अब त्यति बेला चाहिँ मान्छे कोही भएन त्यसको बजेट प्लानिङ गर्नलाई, कार्यालय सञ्चालनमा थिएन, त्यही भएर आपूर्ति केन्द्रमा राखिएको छ। अब यो वर्ष चाहिँ अलिअलि त्यही हुन्छ। अब आगामी वर्षमा चाहिँ फुल फेजको लागि त्यसको बजेट राखिन्छ। अब
झण्डै 3.5 वर्षको पहलपछि विक्रमसम्म 2074 सालको कार्तिकदेखि सेती अस्पतालमा क्षेत्रीय प्रयोगशालाको नाम दिएर सञ्चालन गरिएको थियो। तर नाम क्षेत्रीय प्रयोगशाला भए पनि अस्पतालले आफ्नै प्रयोगशाला मात्रै सञ्चालन गरेको थियो। यस वर्ष आफ्नै भवन लिए पनि सेवा सुचारू नहुँदा अहिले सानोतिनो जाँचका लागि पनि परनिर्भर हुनुपर्ने बाध्यता रहेको छ। प्रयोगशालामा आवश्यक उपकरण खरिदको प्रक्रिया समेत अगाडि बढेको छैन। फेरि प्रयोगशालाकी अधिकृत सापकोटा।
अहिले भनेको भर्खर इस्टाब्लिस भएको हो। हामीसँग चाहिँ अहिले बजेट छ, पुँजीगत बजेट छैन। पुँजीगत बजेट माग गरेछौँ। हाम्रो अब यहाँ मेसिनहरू, विभिन्न मेसिनहरू चाहिन्छ, उपकरणहरू चाहिन्छ, ल्याबोरेटरी उपकरणहरू। त्यो उपकरण चाहिँ हाम्रो पुँजीगत बजेट निकासा भएपछि त्यसपछि त्यो उपकरणहरू किनेर त्यसलाई इन्स्टल गरेर त्यसपछि मात्र हाम्रो सेवाहरू दिने काम सुरु हुन्छ।
सुदूरपश्चिमका विशेष प्रकृतिका जाँचमा सहजता हुने उद्देश्यले स्थापना गरिएको प्रादेशिक जनस्वास्थ्य कार्यालयले अहिले प्रयोगशाला सञ्चालकहरूलाई सामान्य तालिम उपलब्ध गराउने कार्य अगाडि बढाएको जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्।
त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको दिनेश मेटलद्वारा उत्पादित दिनेश ब्रान्डका फर्निचरहरू पनि उपलब्ध छन्।
सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, डिपी पाइप, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi Traders and Suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा निकट अखिल क्रान्तिकारीका 6 जना विद्यार्थीलाई जिल्ला प्रहरी कार्यालय दार्चुलाले पक्राउ गरेको छ। भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेट्दै नयाँ नक्सा सार्वजनिक गरेपछि त्यसको विरोध कार्यक्रम गर्न सदरमुकाम खलङ्गा पुगेका विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको हो। कार्यक्रम गर्न अघि नै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा भागेश्वर गाउँपालिका वडा नम्बर 3 डडेलधुराका 22 वर्षीय ललित सार्की, परशुराम नगरपालिका वडा नम्बर 5 डडेलधुराका 23 वर्षीय गणेश बोहरा, बुङ्गल गाउँपालिका वडा नम्बर 4 बझाङका 29 वर्षीय तिलक कुँवर, दार्चुलाको मार्मा गाउँपालिका वडा नम्बर 4 का 19 वर्षीय धनसिंह धामी, खप्तरछन्ना गाउँपालिका वडा नम्बर 8 बझाङका 25 वर्षीय सुभाष जोशी र बुढीगंगा नगरपालिका वडा नम्बर 10 बाजुराका 21 वर्षीय दीपक राउत रहेका छन्। बिहान 9 बजे खुला मञ्चमा कार्यक्रम गर्ने तयारी भइरहेको सूचनाको आधारमा प्रहरीले महेन्द्र मावि खलङ्गाको गेट, बस पार्क र राति बसेको होटलबाट उनीहरूलाई गिरफ्तार गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभयो। जिल्लामा ठूलो संख्यामा विप्लव कार्यकर्ता भित्रिएको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई निगरानीमा राखेको थियो। विप्लव निकटका विद्यार्थीहरू सोमबार राति दार्चुला पुगेका हुन्। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा र दार्चुलामा विमानस्थल निर्माणका लागि प्राविधिक प्रतिवेदन तथा स्थलगत निरीक्षण भएको छ। गत कार्तिक अन्तिम साता नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीले तयार पारेको प्रतिवेदनका आधारमा राष्ट्रिय योजना आयोगको टोलीले सुदूरपश्चिमका दुई जिल्लामा विमानस्थल बनाउने र चालु अवस्थामा रहेका विमानस्थलको स्तर वृद्धिका लागि निरीक्षण गरेको हो। निरीक्षणपछि डडेलधुराको अजयमेरू र दार्चुलाको गोकुलेश्वर विमानस्थल निर्माणका लागि उपयुक्त ठहर समेत भएका छन्। आयोगको टोलीले अब दुवै विमानस्थल निर्माणका लागि बजेट विनियोजन गर्न केन्द्रमा छलफल चलाउने भएको छ। सुनौ सहकर्मी नवराज पनेरूको रिपोर्ट।
डडेलधुराको अजय मेरू र दार्चुलाको गोकुलेश्वर विमानस्थल निर्माणका लागि उपयुक्त ठहर भएका हुन्। दार्चुलाको गोकुलेश्वर विमानस्थल सञ्चालन गर्न धेरै समस्या नरहेको निरीक्षण टोलीले ठहर गरेको छ। तर विमानस्थल सञ्चालन गर्न मैदानमा माटो थप्नुपर्ने भने देखिएको छ। यस्तै सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको गोकुलेश्वर बहुमुखी क्याम्पसका केही भाग तथा 4 निजी घरले थोरै समस्या भए पनि विमानस्थल सञ्चालन गर्न गाह्रो नदेखिएको हो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुइयाल।
प्राविधिक हिसाबले हेर्ने भन्दा पनि त्यसको बहुआयामिक अरू सम्बन्ध र त्यसले चाहिँ भोलि प्रभाव पार्न सक्ने दूरगामी आर्थिक सामाजिक विकासमा के हुन सक्छ भन्ने वेबाट मात्र हेर्न खोजिएको थियो। गोकुलेश्वरको एयरपोर्टै राम्रोसँग हेऱ्यौँ होइन, बनाउन सक्ने अवस्थामा प्राविधिकले दिएको इन्फर्मेसन अनुसार चाहिँ बनेर राम्रोसँग सञ्चालन छिट्टै हुन सक्ने अवस्थामा देखियो होइन। एउटा पुलको चाहिँ समस्या भनिएको हो, अलिकति हाइट रहेछ त्यो अनुसार माटो चाहिँ फिलिङ गर्नुपर्ने देखियो।
सोही निरीक्षण टोलीले डडेलधुराको अजयमेरू गाउँपालिकाको पुइलेकमा पनि विमानस्थल निर्माणका लागि पर्याप्त जग्गा रहेको निष्कर्ष निकालेको छ। सुरुवातदेखि नै निर्माण गर्नुपर्ने भएकाले खर्च बढी लाग्ने देखिएको छ, तर डडेलधुरामा क्षेत्रीय स्तरको विमानस्थल निर्माणका लागि ठूलै समस्या नहुने पनि राष्ट्रिय योजना आयोगले ठहर गरेको छ। सो क्षेत्रका राजनैतिक दलका नेता र स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि विमानस्थल निर्माणका लागि निरीक्षण टोलीले छलफल गरेको छ।
पोलिटिकल र पोलिसी हिसाबले हेरियो होइन, प्राविधिक टोलीले चाहिँ अब त्यसलाई कस्तो भोलि रिपोर्ट दिन्छ त्यसको आधारमा त्यो कसरी जान्छ भन्ने निर्णय गर्न सकिन्छ। ठाउँ चाहिँ राम्रो देखियो, खर्च चाहिँ अलिक बढी नै लाग्ला देखिन्छ देख्दाखेरि, तर स्पेस चाहिँ प्रशस्तै रहेछ, त्यहाँ प्रशस्तै रहेछ। अब अलिकति पैसा हामीले विनियोजन गरेका छौँ त्यसको लागि पनि, त्यसको प्री स्टडी गर्नको लागि अब हुनसक्छ त्यो फिजिबिलिटी स्टडी हुनसक्छ, डिटेल फिजिबिलिटी स्टडी हुनसक्छ, डिपिआर हुनसक्छ, होइन EIA नै हुनसक्छ।
राष्ट्रिय योजना आयोगको टोलीले निर्माणाधीन अवस्थामा रहेको पाटन विमानस्थलको समेत निरीक्षण गरेको छ। पाटन विमानस्थलको धावन मार्गको निर्माण पुसमा सकिने देखिएको छ। पर्खाल, ढल निकास तथा टावर निर्माण गर्न सकियो भने चाँडै बैतडीको पाटन विमानस्थल सञ्चालन हुने निष्कर्ष टोलीको छ। यस्तै धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि 500 बिघा जग्गा आवश्यक पर्ने देखिएको छ, तर विमानस्थलसँग अहिलेसम्म 70 बिघा मात्रै जग्गा छ। फेरि एकपटक राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर फुइयाल।
अलिकति जग्गा थप्ने र यसलाई क्षेत्रीय स्तरको ठुलो एयरपोर्ट बनाउने भन्ने छ। त्यो जग्गा चाहिँ प्राप्त पहिला चाहिँ भएको हो। पहिला जग्गा प्राप्ति हुँदा सस्तो थियो जग्गा, लगभग 15-16 लाख कट्ठामा पाउँदाखेरि पनि 12-13 अरब जति खर्चियो भने जग्गा प्राप्त गर्न सक्ने अवस्था रहेछ हाम्रो। त्यतिखेर हामीले गर्न सकेनौँ, नेपाल सरकारले सकेन। अब अहिले एक्सटेन्सन गर्नलाई जग्गाको भाउ बढेको छ। क्षेत्रीय स्तरको बनाउँदा अलिकति यसलाई यसको स्केल चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने हुन्छ क्या, लम्बाइ पनि चौडाइ पनि। अब त्यो एउटा चाहिँ चुनौती छ यहाँ, अब कसरी जाने।
विमानस्थल निर्माण गर्न र चालु अवस्थामा रहेका विमानस्थलको स्तर वृद्धिका लागि केन्द्रमा छलफल चलाउने जनाएको छ। साथै धनगढी प्रदेशको राजधानी भएकाले धनगढीबाट पहाडी जिल्लामा आन्तरिक उडानका लागि पनि आयोगको टोलीले छलफल सुरु गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अर्को प्रसंग, धनगढी उपमहानगरपालिका आफैले बनाएको नियम मिच्दै सडक कालोपत्रेका योजना कार्यान्वयन गरिरहेको छ। उपमहानगरपालिकाले आफ्नै नियम विपरीत धमाधम सडक कालोपत्रेका योजना कार्यान्वयन गरिरहेको हो। गत आर्थिक वर्ष 2075-76मा कार्यान्वयन भएका अधिकांश कालोपत्रे सडकमा नाली नै निर्माण गरिएको छैन, तर उपमहानगरपालिका आफैले पक्की नाली निर्माण भएपछि मात्र सडक कालोपत्रे गर्ने नियम बनाएको छ। नाली निर्माण नगरी कालोपत्रे गरिएका सडक टिकाउ हुनेमा आशंका व्यक्त गरिएको छ भने कतिपय स्थानमा सडक भत्किने क्रम पनि सुरु भइसकेको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म रोशन भट्ट। धनगढी उपमहानगरपालिकाको आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रम समेटिएको रातो किताबमा पूर्वाधार विकासतर्फ सडक निर्माण गर्दा अनिवार्य रूपमा पक्की नाली निर्माण गर्नुपर्ने प्रावधान छ। तर उपमहानगरपालिका आफैले गत वर्ष पक्की नाली निर्माण नगरी सडक कालोपत्रेका योजना कार्यान्वयन गरेको हो। यसरी आफैले बनाएको नियम विपरीत सडक कालोपत्रे गरिएपछि आर्थिक अनियमितता गर्न खोजेको आरोप समेत लागेको छ भने झारो टार्ने काम भएको पुष्टि पनि भएको छ। धनगढीका स्थानीय शिव नेपाली।
पिच त बन्यो तर यहाँ नाली भएको छैन। यो फोहोर मैला पानी बग्ने नालीको धेरै समस्या। पिच त बनाए तर पहिला त पिच बनाउनु भन्दा पहिला त नाली बन्नु हो, तर नाली बनेन। अब यो बर्खा हामीलाई धेरै अप्ठ्यारो हुन्छ, घरभित्र पानी पस्छ। अब मेरो त भनौँ न, अब सबैको त अब इँटा घरभित्र नै पानी पस्छ। यदि नाली भइदिए भए सायद त्यो पानी न नालामा होलिङ हुन्थ्यो न नालामा जान्थ्यो।
कालोपत्रे गरिएका सडकमा नाली निर्माण नहुँदा 6 महिना नहुँदै सडक भत्किन सुरु भइसकेका छन्। यो सँगै नाली निर्माण नहुँदा ढल निकासको समस्या पनि उत्तिकै छ। तर धनगढी उपमहानगरपालिका भने बजेट, साधन स्रोतको अभाव लगायतका अन्य कारण देखाउँदै पन्छिने प्रयास गरिरहेको छ। आफैले बनाएको नियम विपरीत सडक कालोपत्रे गर्ने बाध्यता किन आयो त? धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
सबै ठाउँमा हामीले कालोपत्रे सहित एकैचोटि बजेट दिन पनि सकिरहेको छैनौँ, किनभने बजेटको पनि अभाव छ, काम धेरै छ, आवश्यकता धेरै छ, साधन स्रोत हाम्रो कम छ। र अर्को कुरा के भने अब पानी नै जम्ने ठाउँहरूमा, पानीको निकासै नभएको ठाउँहरूमा त हामी कालोपत्रे भन्दा पनि पहिला नाली बनाउँछौँ, अनि त्यसपछि बल्ल अर्को बजेटमा फेरि कालोपत्रे बनाउँछौँ।
धनगढी उपमहानगरपालिकाले गत आर्थिक वर्ष 2075-76मा 12 करोड 88 लाख बजेट खर्च गर्दै 19 किलोमिटर सडक कालोपत्रे गरेको छ। त्यसमध्ये अधिकांश सडकमा नाली निर्माण नगरी कालोपत्रे गरिएको स्वीकार गरेको छ। यस्तै 8 करोड 13 लाख 33 हजार बजेट खर्च गर्दै उपमहानगरपालिकाले 13 किलोमिटर पक्की नाली निर्माण गरेको छ। त्यो नाली पनि कालोपत्रे गरिएका सडकमा नभई अन्य स्थानमा निर्माण गरिएको छ। फेरि एकपटक धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
पानी चाहिँ नजम्ने बाटोलाई खासै पानी नजमेर बाटोलाई त्यति असर नगर्ने बस्तीहरू पनि कम भएको अलिक खुला ठाउँहरू छ भने त्यस्तो ठाउँमा चाहिँ कालोपत्रे डाइरेक्ट गराइदिने पनि गरेको छ। किनभने पक्की नाली बनाउँदाखेरि अब धेरै नै दुईतिर नाली बनाउनु पर्छ, अब या अलि ठुलो बजेट रहेछ भने सँगै दुईटा पनि बनाएको छ कतिपय ठाउँहरूमा।
धनगढीमा नालीसहित निर्माण भएका अधिकांश सडक भने संघीय सरकारको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले बनाएको हो। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
अर्को प्रसङ्ग, यस वर्षको सुदूरपश्चिम महोत्सव मङ्सिर 22 गतेदेखि धनगढीमा हुने भएको छ। चौथौं सुदूरपश्चिम महोत्सव मङ्सिर 22 गतेदेखि पौष 2 गतेसम्म सञ्चालन हुने आयोजक कैलाली उद्योग वाणिज्य संघले हिजो पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। महोत्सव समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ सञ्चालन हुने कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। प्रदेशको पर्यटन, कृषि र उद्योग व्यापारको विकास तथा विस्तारका साथै संस्कृति र कलाको प्रवर्धन गर्ने उद्देश्यले प्रत्येक वर्ष महोत्सव आयोजना हुँदै आएको छ। यस वर्ष पनि संघीय प्रहरी इकाइ कार्यालयको खेल मैदानमा सञ्चालन हुने महोत्सवमा औद्योगिक व्यापार, कृषि तथा पर्यटन मेलासँगै 300 भन्दा बढी स्टल रहने आयोजक कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवलाई सफल पार्नको लागि 26वटा उपसमितिहरू गठन गरिएको आयोजकले जनाएको छ। नेपाल भ्रमण वर्ष 2020 को सुरुवातमै आयोजना हुन लागेको महोत्सवमा भ्रमण वर्षलाई सफल पार्न पनि टेवा पुर्याउने विश्वास लिइएको छ। टिकटबाट संकलित रकमको 10% सामाजिक कार्यमा छुट्याइने बताइएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसिल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स अस्पताल लाइन धनगढी।
फोन नम्बर 091 523 628।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 98 584 22436, 091 522 236।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकार पर्यटन प्रवर्धनका लागि महिनौ अगाडि गरिएका निर्णय कार्यान्वयनमा असफल भएको छ। यस क्षेत्रको पर्यटन प्रवर्धन र भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि भएका निर्णय कार्यान्वयनमा सुदूरपश्चिम प्रदेश सरकार असफल देखिएको हो। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र खप्तड र 2 वर्षदेखि पर्यटन विकास समिति विहीन छ। सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन विकास समिति गठनका लागि 8 महिना अगाडि नै निर्णय गरे पनि कार्यान्वयन गर्न नसक्दा अहिले पनि खप्तड विकास समिति विहीन रहेको हो। यस्तै रामारोशनमा पनि पर्यटन विकास समिति गठनको निर्णय भएको थियो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। चालु आर्थिक वर्ष 2076 को पहिलो चौमासिक सकिँदा पनि समिति गठनको प्रक्रिया सुरु नभएपछि विनियोजित बजेट खर्चमा पनि अन्यलता बढेको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
भूस्वर्ग खप्तडमा प्रत्येक वर्ष पर्यटकको संख्यामा वृद्धि हुँदै गए पनि 2 वर्षदेखि विकास निर्माणमा भने कुनै पनि काम भएको छैन। संघीय सरकारले आवास गृह बनाउने योजना अगाडि बढाएको छ, तर प्रदेश र स्थानीय सरकारबाट खप्तडमा लगानी भएको छैन। तर समिति गठनको प्रक्रिया भने थालिएको छैन। 2 वर्षदेखि खप्तड पर्यटन विकास समिति विहीन भएपछि कर्मचारीले तलब पनि पाएका छैनन्। विकास समिति विहीन भएपछि विकास निर्माणको काम ठप्प छ। खप्तड पर्यटन विकास समितिका शाखा अधिकृत प्रेम कुँवर।
कार्य समितिको नियुक्ति नभएकोले पर्यटनका गतिविधिहरू शून्य प्राय अवस्थामा रहेको छ। पर्यटन विकासका कार्यक्रमहरू अगाडि बढाउनका लागि प्रदेश सरकारले चाँडोभन्दा चाँडो यो समितिहरू गठन गरेर यो समितिलाई फङ्सनेबल बनाइदिन हुन। खप्तड भनेको सुदूरपश्चिम यो हाम्रो प्रदेशकै एउटा प्रमुख गन्तव्य एउटा पर्यटकीय स्थल भएकोले हुँदै गरेको यो पर्यटन वर्ष 2020 लाई सफल पार्नका लागि पनि यो समितिको उत्तिकै नै एकदमै नै जरुरी रहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारको अधिकार क्षेत्रमा पर्ने खप्तड र रामारोशनमा पर्यटन विकास समितिका लागि चालु आर्थिक वर्ष 2076मा 1 करोड बजेट छ। रामारोशनमा पनि पर्यटन विकास समिति तथा व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको थियो, तर प्रक्रिया अगाडि बढेको छैन। खप्तड पर्यटन विकास समिति गठन आदेश 2075 र रामारोशन पर्यटन विकास समिति गठन आदेश 2076 तयार भइसकेका छन्। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट।
रामारोशनको पनि गठन आदेश जारी भयो, अब समिति बनाउनु पर्ने। दुईटैको भयो हजुर, गठन आदेश मन्त्री परिषदबाट निर्णय भएको छ, दुईटैको गठन आदेश बनाउने हो। 1-1.5 महिनाभित्र हुन्छ हजुर, जिल्ला भेग मिलेर होला त्यो।
खप्तड विकास समितिको नवनिर्मित 2.5 तलाको 9 कोठे कार्यालय गाईगोठका रूपमा परिणत भएको छ। उपसचिव स्तरको कार्यकारी निर्देशक हुनुपर्नेमा सरकारले गत वर्षको साउन यता पठाएको छैन। समिति नभएका कारण कर्मचारी रनभुल्लमा छन्। नेपाल भ्रमण वर्ष सन् 2020मा खप्तड क्षेत्रमा पर्यटक ल्याउन पनि कुनै योजना छैन। तर सुदूरपश्चिमका पर्यटन मन्त्री भट्टको दाबी यस्तो छ।
खप्तडमा पनि 4 जिल्लाको चाहियो खप्तडमा, अनि रामारोशनमा त्यही गाउँपालिकाको। त्योभन्दा अगाडि समिति गठन हुन्छ, पैसा पनि छ नि त्यहाँ, उनकै खातामा जाने पैसा छ, विकासको काम छ, पूर्वाधारको काम होला, अनि त्यो गर्नलाई समिति आवश्यक हुन्छ, अनि त्यही समिति आवश्यक छ भनेर त गठन आदेश पास गरेको हो।
खप्तड क्षेत्र अछाम, डोटी, बाजुरा र बझाङ जिल्लामा पर्छ। रामारोशन अछाम जिल्लामा पर्छ। खप्तड पर्यटन तथा व्यवस्थापन समिति गठन आदेश 2075मा 4 जिल्लामा स्थायी बसोबास गरेको ख्याति प्राप्त व्यक्तिलाई अध्यक्ष, 4 जिल्लाका समन्वय समितिका प्रमुख, प्रदेश सरकारले मनोनयन गर्ने प्रत्येक जिल्लाका एक एक जना र प्रदेशभित्रका एक महिला सदस्य तथा कार्यकारी निर्देशक सदस्य सचिव रहने व्यवस्था छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
बाँकी खबर। धनगढीमा अवैध काठ दुई ट्र्याक्टरसहित दुईजना पक्राउ परेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 3 विशाल नगरबाट अवैध काठसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का कमल चौधरी र कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 11 का आइतबारी चौधरी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। 101 त 2435 र 101 त 3936 नम्बरको ट्र्याक्टरमा उक्त काठ कञ्चनपुरबाट कैलाली ल्याउँदै गरेको अवस्थामा सोमबार राति करिब 12 बजेको समयमा उनीहरूलाई नियन्त्रण गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। सीता सामुदायिक वनबाट नरेन्द्र मल्लले खरिद गरेको 16,000 भन्दा बढीको सालको काठ नियन्त्रणमा लिई डिभिजन वन कार्यालय धनगढीलाई बुझाइएको छ। र म्याथप बैंक क्रेडिट लाइन लगायतका मागमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन निर्माण व्यवसाय संघ सुदूरपश्चिम प्रदेश र कैलालीले हिजो जिल्ला प्रशासन कार्यालय कैलाली र मुख्यमन्त्री कार्यालयमा धरना दिएका छन्। बिहान 8:45 बजेदेखि 1 घण्टा चलेको धरनामा सहभागी व्यवसायीले व्यवसायीका माग पूरा गर, सम्पूर्ण व्यवसायी एक हौं, व्यवसायी मैत्री ऐन आजको आवश्यकता, एकपक्षीय रूपमा व्यवसायीलाई मात्र दोष लगाउने काम बन्द गर, निर्माण व्यवसायको संरक्षण गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। निर्माण व्यवसायको केन्द्रीय कार्यक्रम अनुसार हिजो कैलालीमा पनि धरना दिएको हो। माग सम्बोधनका लागि सरोकार भएका निकाय उदासीन भएपछि बाध्य भएर धरना दिनु परेको संघले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढीमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला स्थापना भएको 2.5 महिना पुगे पनि सेवा सुचारू भएन। बजेटको अख्तियार नपाउँदा समस्या, उपकरण खरिदको प्रक्रिया समेत अगाडि बढ्न सकेन। डडेलधुराको अजय मेरु र दार्चुलाको गोकुलेश्वर विमानस्थल निर्माणका लागि उपयुक्त ठहर, बजेट विनियोजनका लागि पहल हुने, धनगढीलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन जग्गा अभाव। धनगढी उपमहानगरपालिकाद्वारा आफैले बनाएको नियम मिच्दै सडक कालोपत्रेका योजना कार्यान्वयन, करोडौं बजेट खर्च गर्दै कालोपत्रे गरिएका अधिकांश सडकमा नाली बनाउने बाँकी। र पर्यटन प्रवर्धनका लागि भएका निर्णय कार्यान्वयन गर्न सुदूरपश्चिम प्रदेश सरकार असफल, खप्तड र रामारोशनमा विकास समिति समेत गठन गर्ने बाँकी, पर्यटन विकासका लागि गतिविधि शून्य जस्तै।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.